क्रिस्चियन मान्छे अचानक सिन्दुर लाउँदाखेरि चाहिँ घर परिवारलाई पनि नराम्रो फिल हुन्छ नि त।
उम्,
एक्कासी आमै यसले के गरेछ यस्तो भन्ने हुन्छ नि त। मलाई सुटिङमा गएको भन्ने नि उनीहरूलाई त्यस्तो थाहा छैन, दुईवटा मात्र म्युजिक भिडियोहरू भइरह नि त।
उम्, उम्।
त्यही भएर चाहिँ उहाँहरू चाहिँ सक हुनुभएको थियो कि यसले बिहे चाहिँ गरेन कि भन्ने, त्यस्तो सक चाहिँ हुनुभएको थियो। मैले बिहे पनि गरेको छैन, अनम्यारिड हो, म सिङ्गल हो अरे।
उम्,
एकदमै साँचो माया गर्नेहरूले चाहिँ धनसन केही पनि हेर्दैन होइन।
उम्,
कोही त यस्तो स्वार्थ लुट्ने मात्र हुन्छ नि त, दाइ भनेर दाइ जस्तो हुँदैन कि, अब दाइको नाम लिएर त्यो गर्ने पनि हुन्छ नि त।
उम्, उम्।
त्यही भएर उहाँ चाहिँ एकदमै बाहिर बाहिर बहिनी भन्ने भित्र अर्कै कुरा हुन्छ नि त।
बाहिर बाहिर बहिनी भन्ने होइन, भित्र अर्कै कुरो गर्ने होइन।
पथाली माग्यो भन्दैमा त्यो पुरै त्यो शरीरै देखाउनु पर्ने होइन, पुरै त्यो ऊ गर्नुपर्ने चाहिँ म देखाउन सक्दिनँ, म दिन पनि सक्दिनँ। त्यस्तो आयो भने म लिँदा पनि लिँदिनँ त्यस्तो म्युजिक भिडियो होइन।
उम्,
मलाई चाहिँ केटा यस्तो चाहियो कि सुन्नु होला सबैजना,
उम्, उम्। सुन्नु सुन्नु। उम्, उम्।
सुन्नुहोस् सबैजना, मलाई चाहिँ केटा
डाइरेक्टरहरू त एकदम रिसालु हुन्छ भन्छ नि त, उहाँ कस्तो हुनुहुन्छ?
होइन। अस्तिको डाइरेक्टर र हाम्रो प्रकाश दाई डाइरेक्टरमा धेरै फरक छ कि। उहाँले चाहिँ कराएर चाहिँ भन्नु भएन, सम्झाएर चाहिँ तिमी टोलाउने होइन, धेरै टिकटक बनाउने होइन, काममा ध्यान दिनुपर्छ भनेर भन्नुभयो होइन।
पहिलाकोले के हाम्रो प्रकाशजीले?
अहिलेकोले, अहिले प्रकाश दाईले।
अँ।
अनि पहिलाकोले चाहिँ कराउनु भएको थियो, मनमै लाग्ने गरी कराउनु भएको थियो, काममा ध्यान दिने हो, त्यो टोलाएर यताउता गर्ने होइन भनेर पहिलाकोले भन्नुभएको थियो।
तपाईँ चाहिँ अनि सुटिङमा गएर अनि आफ्नो मायालुको यादमा टोलाउनु भएको थियो क्या?
टोला थियो।
आफ्नो मायालुलाई पनि सँगै लगेर जानु पर्थ्यो नि त।
मिलेन आफ्नो मायालाई सँगै लान।
हिजो सोसल मिडिया होइन, सामाजिक सञ्जालतिर चाहिँ एउटा फोटो तपाईँको सुटिङको आउट भएको हामीले देखेका थियौँ होइन। अब त्यहाँ चाहिँ पुरा सिन्दुर लाएर रातो साडी लाएर चिटिक्क भन्नु भएको छ तपाईँ होइन। अब तपाईँले चाहिँ योभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ म चाहिँ क्रिस्चियन हो, अलिकति त्योहरू लाउन अलिक मनाइ छ भन्ने कुराहरू गर्नुभएको थियो। त्यो देखेर चाहिँ घर परिवारको रियाक्सन चाहिँ कस्तो थियो?
अब क्रिस्चियन मान्छे अचानक सिन्दुर लाउँदाखेरि चाहिँ घर परिवारलाई पनि नराम्रो फिल हुन्छ नि त। एक्कासी आमै यसले के गरेछ यस्तो भन्ने हुन्छ नि त। मलाई सुटिङमा गएको भन्ने नि उनीहरूलाई त्यस्तो थाहा छैन, दुईवटा मात्र म्युजिक भिडियोहरू भइरह नि त। त्यही भएर चाहिँ उहाँहरू चाहिँ सक हुनुभएको थियो कि यसले बिहे चाहिँ गरेन कि भन्ने, त्यस्तो सक चाहिँ हुनुभएको थियो। अनि मैले भनेको बिहे चाहिँ गरेको छैन, सुटिङ हो, त्यो लिनु पर्दैन, क्रिस्चियन भयो नि त्यो रियलमा होइन रिलमा हो भनेर त्यही भनेर सम्झाएको,
रिलमा हो होइन, उहाँहरूले मान्नुभयो?
मान्नुभयो।
गाली खानुभयो कि भएन सुरुमा चाहिँ?
गाली त कसको हातबाट खाँदैन, आमा बाउ हो, गाली चाहिँ दिइहाल्छ। अब त्यो नर्मली।
कसले धेरै गर्नुभयो, आमाले गर्नुभयो कि बुवाले?
बुवा चाहिँ घरमा हुनुहुन्न थियो, आमाले चाहिँ कराउनु भएको थियो, अब क्रिस्चियन भएर नि यसरी सिन्दुर हाल्ने हो, यस्तो भएर हिँड्ने हो भनिराख्नु भएको थियो।
तर हेर्नु न, अब हामी होइन बलिउड मुभीहरू हेर्छौँ, हलिउड मुभीहरू हेर्छौँ होइन, उहाँहरूले पनि त यो क्यारेक्टर त गरिरहेको हुन्छ नि त होइन।
हजुर हजुर
बलिउडमा त झन् धेरै जसो चाहिँ एक्टरहरू मुस्लिम हुनुहुन्छ, उहाँहरूले हिन्दू बनेर एक्ट गरिरहनुहुन्छ होइन। यसमा त खासै आपत्ति जनाउनु पर्ने कुरो त्यस्तो छैन नि होइन।
हजुर। छैन, त्यस्तो केही पनि छैन। अब नर्मली अब यो यस्तो विषयमा लगाइसकेपछि चाहिँ अब नर्मली लिनुपर्छ त्यो कुराहरू चाहिँ। कति कुरामा त्यो त्याग गरेर पनि गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ नर्मली लिएर गरेको। अब रियलमै सिन्दुर हालेको होइन नि त, त्यो चाहिँ फेक हो नि त। त्यही भएर चाहिँ त्यस्तो दर्शकहरूले पनि मान्नु भएन। मैले बिहे पनि गरेको छैन, अनम्यारिड हो, म सिङ्गल हो अरे।
भोलि फ्युचरमा गएर सुमित्रालाई अब भनौँ न सिन्दुर हाल्ने नै केटा चाहिँ मन पऱ्यो भने त्यो सम्भावना चाहिँ कतिको छ?
सिन्दुर हाल्ने नै केटा मन पर्यो भने चाहिँ अब मलाई सिन्दुर हाल्ने केटा चाहिँ यस्तो होस् कि मलाई बुझिदिने होस्, मलाई धेरै माया गर्ने होस्, अनि मेरो भनेको मान्ने, हरेक कुरामा हुन्छ नि एकदमै बुझ्ने खाले भयो भने चाहिँ अब सिन्दुर हाल्ने केटै भए नि म क्रिस्चियन छोडेर पनि जान्छ क्या, जान सकिन्छ।
जान सकिन्छ।
तपाईँलाई चाहिँ माया भन्छ नि, हुन त लभ is blind भन्छ होइन, एउटा माया अन्धो हुन्छ अरे क्या।
हजुर हजुर।
तपाईँ चाहिँ माया सँगसँगै धन पनि हुनुपर्छ भन्ने लाग्छ कि होइन? माया भयो भने कमाउन सकिहालिन्छ नि, धन भनेको सेकेन्डरी कुरा हो जस्तो के लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ, माया अब एकदमै साँचो माया गर्नेहरूले चाहिँ धनसन केही पनि हेर्दैन होइन। अब दुईजना मिलेर नि कमाउन सकिन्छ। त्यसैले मलाई चाहिँ लाग्छ माया भयो भने सबै जित्न सकिन्छ, दुईजना मिलेर गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ। धनै चाहिन्छ भन्ने पनि हुँदैन, धन पनि चाहिन्छ चाहिन चाहिँ, तर त्यस्तो चाहिँ छैन।
त्यो एउटा डायलग सुन्नुभयो होला नि तपाईँले, मायाले संसार थाम्दैन भन्ने।
हजुर।
कतिको लाग्छ? थाम्दैन, थाम्दै थाम्दैन
थाम्दैन होला।
है।
हजुर, धन पनि अलिअलि चाहियो।
धन पनि अलिअलि चाहियो। केटाको विषयमा चाहिँ कस्तो केटा चाहियो तपाईँलाई भनौँ न? ह्यान्डसम त छँदैछ, अग्लो, होचो, डल्ले, मोटे, चेप्टे कस्तो मनपर्छ तपाईँलाई?
मलाई चाहिँ केटा अब मलाई चाहिँ केटा यस्तो चाहियो कि सुन्नु होला सबैजना,
सुन्नु सुन्नु।
सुन्नुहोस् सबैजना, मलाई चाहिँ केटा उसको बानी व्यवहार राम्रो होस् होइन। धनै चाहिन्छ भन्ने हुँदैन, धनी नै केटा चाहिन्छ भन्ने हुँदैन होइन। बानी व्यवहार राम्रो होस्, उसको फ्यामिली राम्रो होस्, ब्याकग्राउन्ड राम्रो होस्, त्यही चाहन्छु। अनि धेरै माया गरोस्, बुझ्ने होस्, हरेक कुरामा साथ सपोर्ट दियोस्, ह्यान्डसम होस्,
ह्यान्डसम होस्।
दारी नपालेको होस् होइन।
दाढी नपालेको होस्। दाढी चाहिँ मलाई मन पर्दैन।
हो र? किन हो त्यस्तो?
त्यही भएर के प्रकाश दारी काट्नु।
त्यही भएर हाम्रो डाइरेक्टर साहबले त दारी काटेर आउनु भएको छ यो सुटिङमा, तपाईँलाई मन परेन भनेर क्या हो?
हजुर, होइन होइन, त्यस्तो होइन। हाम्रो दाइ एकदमै मेरो लागि चाहिँ मेरो आफ्नै दाइ हुनुहुन्न, मलाई चाहिँ मेरो मनदेखि नै मेरो दाइ हो कि उहाँ चाहिँ। मेरो आफ्नै दाइ नभए नि होइन, मेरो मम्मीको कोखबाटै नभए नि मेरो आफ्नै दाइ जस्तो हो कि उहाँ चाहिँ दाइ।
त्यति एट्याच हुनुभयो उहाँसँग होइन, भावनाको रूपमा।
एटेच। हजुर हजुर, राम्रो हुनुहुन्छ, उहाँले गर्दा चाहिँ म यहाँ पुगेको हो नि त। त्यसैले चाहिँ म दाइलाई चाहिँ सल्युट हान्छु।
त्यति धेरै माया।
माया दाइलाई चाहिँ मान्छु मैले।
हिजो तपाईँसँग जुन साथमा खेल्नु भएको थियो नि होइन, मोडलको रूपमा तपाईँको सहयात्री भनौँ, उहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर। ठिकै, राम्रो हुनुहुन्छ, राम्रो हुनुहुन्छ। आउनुहोस् तपाईँ नि बोल्नुहोस् केही कुरो।
उहाँ त तपाईँदेखि एकदमै लजाउनु भएको छ नि।
किन किन लजाउनु पऱ्यो र उहाँदेखि?
खोइ
के काम बिगार्नु।
हिजो कि गाली गरेर केही काम बिगाऱ्यो क्या सुटिङमा तपाईँले?
छैन त्यस्तो केही पनि
छैन।
छैन छैन।
अब तपाईँ लामो अथवा त्यो दार्चुला जस्तो ठाउँबाट काठमाडौँमा मोडल बन्न आउनु भएको छ होइन, धेरै कठिनाइहरू छन् यहाँ होइन, तपाईँले आफ्नो दाइ पनि भेटाउनु भएको छ होइन, आफ्नो साथ दिने, कतिको के लाग्छ त सक्सेस होला जस्तो लाग्छ?
मैले आफूले सोचेको जस्तै दाइ भेट्टाएँ, त्यसको लागि चाहिँ म एकदमै मनदेखि नै खुसी छु होइन।
खुसी हुनुहुन्छ।
कोही त यस्तो स्वार्थ लुट्ने मात्र हुन्छ नि त दाइ भनेर, दाइ जस्तो हुँदैन कि। अब दाइको नाम लिएर त्यो गर्ने पनि हुन्छ नि त। त्यही भएर उहाँ चाहिँ एकदमै बाहिर बाहिर बहिनी भन्ने भित्र अर्कै कुरा हुन्छ नि त।
बाहिर बाहिर बहिनी भन्ने होइन, भित्र अर्कै कुरा गर्ने होइन।
त्यही भएर चाहिँ उहाँ चाहिँ त्यस्तो छैन कि, एकदमै प्रकाश दाइ चाहिँ मेरो आफ्नै दाइ होस् अर्को जन्ममा। त्यही हो।
अब यो क्षेत्रमा होइन उहाँ त धेरै, उहाँसँग धेरै एक्सपिरियन्स छ होइन।
हजुर
अब तपाईँ भर्खर यो क्षेत्रमा आउनु भएको छ, अब यो क्षेत्रको विकृतिहरू उहाँलाई पनि थाहा छ, के हदसम्म तपाईँलाई पनि थाहा होला होइन।
हजुर।
के लाग्छ यो क्षेत्रमा अगाडि बढ्न सकिएला जस्तो लाग्यो कि लागेन?
यसरी सबैजनाले साथ सपोर्ट दियो भने चाहिँ अगाडि बढ्छ। अब एक्लैले पनि हुँदैन नि त, सबैजनाले दर्शकहरूले पनि साथ सपोर्ट दिएर सपोर्ट गरिदियो, माया गरिदियो भने चाहिँ अगाडि बढ्न सकिन्छ होइन। अनि आफूले पनि गर्ने त्यो व्यवहारहरू हुन्छ नि, अब एक्टिङहरू, एक्टरहरू त्यो सबै गर्न आयो भने चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
जस्तै तपाईँ अब भर्खर झन् नयाँ आउनु भएको छ नि होइन, नयाँ आउनेलाई त झन् गाह्रो हुन्छ भन्छ, यस्तो ल म खेलाइदिन्छु होइन, म्युजिक भिडियोमा खेलाइदिन्छु, यस्तो मोडलिङमा उ गरिदिन्छु भनेर तपाईँलाई भनौँ न शारीरिक रूपमा त्यसरी ल मसँग आऊ भन्ने खालको त्यस्तो अफरहरू चाहिँ आएको छैन अहिलेसम्म?
हजुर। गाह्रो चाहिँ छ। त्यस्तो अफर चाहिँ आएको छैन मसँग। आऊ म म्युजिक भिडियो खेलाइदिन्छु यस्तो यस्तो भनेर त्यस्तो चाहिँ आएको छैन। अब आउने दिनहरूमा आउँछ, के हुन्छ अब त्यो।
अब सुमित्रालाई यो भिडियो हेरिरहने जो कोही अब डाइरेक्टर होला, कलाकार होला होइन, उहाँहरूले अब सुमित्रालाई भिडियोमा खेलाउनु पर्यो भने चाहिँ होइन, सुमित्राको पारिश्रमिक कति भन्ने कुरा पनि होला होइन, के छ सुमित्राको पारिश्रमिक के छ त, कति लिनुहुन्छ?
हजुर हजुर। मेरो प्राइस कस्तो प्राइस? अब मैले चाहिँ फर्स्ट फर्स्ट म्युजिक भिडियो खेलिरहेको हो होइन। मैले चाहिँ यति प्राइस उति प्राइस भन्न मिल्दैन। फर्स्ट फर्स्टमा यो सुरुवात हो नि त, मलाई चाहिँ यति यतिमा लिनु भन्न चाहिँ मिल्दैन। अब अफर आयो भने सहमतमा लिइहाल्छ।
सहमति होइन, तर सहमति गर्ने बेला त फेरि अरू चिजहरू पनि माग्छ भन्छन् होइन।
अरू चिजहरू मागेपछि नगर्ने, म म्युजिक भिडियो नै खेल्दिनँ भन्ने।
अब परिवारबाट अलिकति भनौँ न, तपाईँ पृष्ठभूमि अलि अलग भएबाट तपाईँलाई अलिकति दबाब चाहिँ देखियो परिवारबाट होइन?
हजुर, अब यस्तो विषयमा लगाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ आफ्नो छोरी या आफ्नो बहिनी या आफ्नो भान्जी बिग्रोस् भनेर चाहन्न। त्यसको लागि चाहिँ फ्यामिलीहरू पनि एकदमै निराश हुने, त्यस्तो यस्तो काममा नलागे भए हुन्थ्यो, आफ्नै जबहरू थियो त्यसमै काममा रेगुलर गरे भए हुन्थ्यो भन्ने हुन्छ होइन। अब सबै कुरा उहाँहरूलाई सम्झाउने बुझाउने त्यो गर्ने मेरो हातमा हो नि त, त्यही भएर चाहिँ त्यस्तो छैन। अब
सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ, फेसबुक टिकटकतिर?
एक्टिभ अलिअलि छु, ठिकै।
ठिकै हुनुहुन्छ। अब त्यहाँ विभिन्न किसिमको कमेन्टहरू पनि आउँछ, केही तपाईँलाई गाली आउला, कसैले ताली आउला होइन, त्यो गाली जो कमेन्टहरू छ त्यो कमेन्टहरूलाई हेरेर चाहिँ कस्तो फिल गर्नुहुन्छ अथवा के लाग्छ तपाईँलाई?
कमेन्ट गरिदिएकोमा चाहिँ म धन्यवाद भन्छु होइन। राम्रो होस् कि नराम्रो होस्, अब उहाँहरूले गर्ने त्यो उहाँहरूले देखेर गर्ने त्यो उहरू हो नि त, त्यसको लागि चाहिँ धन्यवाद कमेन्ट गरिदिनु भएकोमा भन्न चाहन्छु म चाहिँ। मलाई चाहिँ त्यस्तो केही इफेक्ट चाहिँ छैन। अब नराम्रो राम्रो हुन्छ यो विषयमा लगाइसकेपछि, कसैले राम्रो कुरा काट्छ, कसैले नराम्रो कुरा काट्छ, त्यसको लागि चाहिँ मलाई त्यस्तो माइन्ड गर्ने कुरा भएन।
त्यस्तो लाग्दैन होइन? कुनै कुनै त अब कमेन्ट गरिसकेपछि अलिकति नराम्रो कमेन्ट आयो भने अलिकति होइन मेन्टली रूपमा डिस्टर्ब हुने भन्ने कुरा आउँछ, तपाईँलाई त्यस्तो त हुँदैन?
मलाई चाहिँ त्यस्तो मेन्टली छैन। अब मेन्टली त अब कति छ हुन चाहिँ, अब त्यस्तो चाहिँ लिनु भएन, स्ट्रङ चाहिँ भएर।
स्ट्रङ हुनुहुन्छ होइन, सामाजिक सञ्जाललाई फेस गर्न सक्ने हुनुहुन्छ।
हजुर हजुर, फेस चाहिँ गर्न सक्छु।
ओके, अन्त्यतिर छौँ। जाँदा जाँदै अब आउँदो तपाईँको म्युजिक भिडियो होइन सफल रहोस्, तपाईँलाई शुभकामना।
हजुर हजुर।
यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई मेरो भिडियो हेरिदिनु होला, धन्यवाद हजुरहरूलाई मलाई माया गरिदिनु भएकोमा। अझै पनि माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
अन्त्यमा भन्दा नि अलिकति केही छुट्या जस्तो लाग्यो,
के चाहिँ छुट्यो?
जस्तै यो क्षेत्रमा आइसकेपछि हुन्छ नि त होइन, अब तपाईँले अब धेरै हिरोइन होस् अथवा कलाकारहरूले चाहिँ कथाले माग्यो भने म यस्तो दिन सक्छु उस्तो दिन सक्छु भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर हजुर।
कथाले मागेसम्म तपाईँ चाहिँ कस्तो कतिसम्म दिन सक्नुहुन्छ?
कथाले माग्यो भन्दैमा त्यो पुरै त्यो शरीरलै देखाउनु पर्ने होइन, पुरै त्यो ऊ गर्नुपर्ने चाहिँ म देखाउन सक्दिनँ, म दिन पनि सक्दिनँ। त्यस्तो आयो भने म लिँदा पनि लिँदिनँ त्यस्तो म्युजिक भिडियो होइन। अब नर्मली छ, स्याड म्युजिक भिडियोहरू छ, नर्मली म्युजिक भिडियोमा आयो, अब राम्रो गीतहरू छ, राम्रो एक्टिङहरू छ भने त्यस्तोमा चाहिँ दिन सक्छु।
जस्तै भनौँ न अब बेड सिन आयो भने होइन, किसिङ सिनहरू आयो भने त्योहरू गर्न सक्नुहुन्छ?
त्यो चाहिँ गर्न सक्दिनँ।
त्यो चाहिँ गर्नुहुन्न।
गर्दिनँ।
जो कोही यो भिडियो हेरेर बस्नुहुने अब भनौँ न डाइरेक्टर हुनुहुन्छ, जो कोहीले पनि यदि स्याडसँग अथवा अरू नैहरूमा चाहिँ गर्न सके, एक्टहरू गर्न सके, त्यो चाहिँ सक्नुहुन्न।
हजुर। अरू एक्टिङहरू चाहिँ गर्न सक्छ, त त्यो चाहिँ गर्न सक्दैन। त्यो चाहिँ अब मलाई नै गाह्रो पर्छ कि, त्यसको लागि चाहिँ म गर्न सक्दिनँ, त्यसको लागि चाहिँ म सरी भन्छु।
तर एक त कलाकार भइसकेपछि हरेक कुरो गर्नुपर्छ भन्ने पनि त आउला नि त।
अब कलाकार भएपछि सबै कुरा गर्नुपर्छ भन्ने पनि हुन्छ, नहुने होइन, तर त्यो आफ्नो मन हो नि त, आफूले गर्न सक्ने फेसको इच्छाको कुरा हो नि त।
इच्छाको कुरा हो होइन,
मलाई चाहिँ त्यस्तो चाहिँ गर्न मन छैन।
त्यो चाहिँ गर्नुहुन्छ।
बरु म यो कलाकार नै छोड्न परोस् होइन, योतिरै लाग्न छोड्न परोस् होइन, तर म त्यस्तो फेस चाहिँ गर्न सक्दिनँ।
सकिन्न। हस्, आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। केही भन्नु तपाईँ? धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरहरूलाई पनि।